अछाम घटना पोस्टमार्टम सकियो, अनुसन्धान नहुँदासम्म शव नबुझ्ने आफन्तको अडान। अछाममा मृत भेटिएकी दुई किशोरीको घटनाबारे प्रहरीले थप अनुसन्धान गर्ने भएको छ। शुक्रबार बेपत्ता भएका दुई किशोरी शनिबार मृत अवस्थामा फेला परेका थिए। शुक्रबार बाख्रा चराउन गएका ढकारी गाउँपालिका 8 पालसत्ताका 14 वर्षीय इसारा खड्का र 15 वर्षीय सरस्वती खड्का मृत भेटिएका थिए। उक्त घटनाबारे जिल्ला प्रहरी कार्यालय अछामले अनुसन्धान गरिरहेको छ। घटनाबारे केन्द्रीय अनुसन्धान ब्युरो CIB र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको टोलीले थप अनुसन्धान गर्ने भएका छन्। प्रहरी स्रोतका अनुसार सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयबाट वरिष्ठ सहीको नेतृत्वमा टोली खटाएको छ, जसमा एकजना पोलिग्राफ गर्ने असै पनि छन्। यस्तै प्रदेश प्रहरी प्रमुख DIG Ganesh चन्द पनि आज सोही घटना सम्बन्धमा अछाम जाने भएका छन्। हामीले पनि अनुसन्धान गरिरहेका छौँ, केन्द्र र प्रदेशबाट पनि टोली आइरहेका छन्। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले भने, हामी चाँडै सत्य तथ्य पत्ता लगाउनेछौँ। अछाम जिल्ला अस्पतालबाट किशोरीहरूको शव पोस्टमार्टमका लागि सोमबार भेरी अस्पताल नेपालगञ्जमा पठाइएको थियो। पोस्टमार्टम सकिए पनि रिपोर्ट आउन बाँकी रहेको अछाम प्रहरीले जनाएको छ। केही दिनमा रिपोर्ट आउने र पोस्टमार्टम रिपोर्ट पछि घटनाबारे थप तथ्य बाहिर आउने DSP भण्डारीको भनाइ छ। पोस्टमार्टम सकियो, रिपोर्ट आएको छैन। पोस्टमार्टम रिपोर्ट आएपछि घटनाबारे तथ्य खुल्न सक्छ, DSP भण्डारीले भने। अहिले भन्न सकिने अवस्था छैन, हामी गम्भीर अनुसन्धानमा केन्द्रित छौँ। प्रहरीले पोस्टमार्टम पछि शव आफन्तलाई बुझाउने जनाएको छ। आफन्तले भने घटनाको अनुसन्धान नहुँदासम्म शव नबुझ्ने अडान लिएका छन्। घटनामा संलग्न रहेको आशंकामा अहिलेसम्म दुईजना नियन्त्रणमा छन्। उनीहरूको पहिचान खुलेको छैन। अन्य केही व्यक्तिहरूलाई सोधपुछको लागि नियन्त्रणमा लिएको प्रहरी स्रोतले जनाएको छ।